म चाहिँ भीमप्रसाद भेटवाल, मेरो घर चाहिँ कन्काई नगरपालिका। म चाहिँ यो सहारा नेपालद्वारा सञ्चालित सुरक्षित आवास कार्यक्रमको चाहिँ कार्यक्रम संयोजक हुँ। यो सुरक्षित आवास कार्यक्रम चाहिँ सहारा नेपालले स्थानीय सरकार, त्यसमा विशेष गरी गाउँपालिका, नगरपालिकाहरू र हाम्रो साझेदार संस्था ह्याबिटाट फर ह्युम्यानिटी नेपालसँग चाहिँ साझेदारी गरेर यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसमा चाहिँ स्थानीय सरकारको लगभग आधा लगानी हुन्छ भने ह्याबिटाट फर ह्युम्यानिटी नेपालको सहारा नेपाल मार्फत आधा लगानी हुन्छ भने त्यसमा चाहिँ करिब 10 देखि 13-14% सम्म चाहिँ स्थानीय उपभोक्ताको चाहिँ उहाँको श्रमदान भएर चाहिँ यो सुरक्षित आवास निर्माण हुन्छ। यो सुरक्षित आवास निर्माण चाहिँ विशेष गरी त्यस्तो समुदायका परिवारहरू जसले चाहिँ आफ्नो आय आर्जनले चाहिँ घरहरू निर्माण गर्न सक्ने अवस्था छैन, उहाँहरूको निम्न आय आर्जन रहेको अवस्था छ र उहाँहरू चाहिँ असुरक्षित आवासमा चाहिँ बस्नलाई बाध्य हुनुभएको छ। त्यस्तो परिवारहरूलाई चाहिँ लक्षित गरेर यो सुरक्षित आवास कार्यक्रम सञ्चालन हुन्छ र यसमा लाभान्वित परिवारहरू छनौट गर्ने जिम्मा भनेको स्थानीय सरकारको हुन्छ। वडा कार्यालयको सिफारिसमा सम्बन्धित पालिकाहरू मार्फत चाहिँ लाभग्राहीहरू छनौट गरिन्छन् र ती लाभग्राहीहरू छनौट गरिसके पछाडि ती लाभग्राहीहरू सही छन् भनेर सुनिश्चित गर्नको लागि चाहिँ हाम्रो स्थानीय सरकार, ह्याबिटाट नेपाल, सहारा नेपालको चाहिँ संयुक्त टोली जान्छ र प्रत्येक घरमा गएर चाहिँ सबै लाभान्वित परिवारलाई हेरेर निरीक्षण गरेर चाहिँ तिनै पक्ष चाहिँ ओके भइसके पछाडि त्यो परिवार छनौटमा पर्छ र ती लाभान्वित भएका घर परिवारहरू मध्येभित्रबाट मात्रै छनौट गरेर चाहिँ एउटा उपभोक्ता समिति निर्माण हुन्छ। त्यसमा उपभोक्ताभन्दा बाहिरको मान्छे बस्न पाउँदैन त्यो समितिमा र त्यो उपभोक्ता समितिमा चाहिँ ह्याबिटाट नेपाल, सहारा नेपालको बजेट पनि त्यही उपभोक्ता समितिमा जान्छ र स्थानीय सरकारको बजेट पनि त्यही उपभोक्ता समितिमा आउँछ र उपभोक्ता समितिले चाहिँ यो परियोजनालाई कार्यान्वयन गर्छ। त्यसमा हाम्रो सहारा नेपालको तर्फबाट चाहिँ प्राविधिक कर्मचारीहरू, त्यसै गरी सामाजिक परिचालन गर्ने कर्मचारीहरू चाहिँ नियमित रूपमा चाहिँ बसेर उपभोक्ता समिति सँगसँगै बसेर काम गर्नुहुन्छ। यो प्रक्रियाले चाहिँ घरहरू निर्माण हुने गरेको छ र अहिलेसम्म हामीले यो साझेदारिता स्थानीय सरकार र ह्याबिटाट नेपालसँगको साझेदारिता सुरु भएको 2074 सालमा हो र अहिलेसम्म यो कार्यक्रमबाट हामीले झापा र मोरङका विभिन्न गाउँपालिकाहरूमा गरेर चाहिँ करिब 3000वटा घर चाहिँ निर्माण भइसकेका छन् र अहिले वर्तमानमा पनि हामीले 120वटा घर झापा गाउँपालिकामा भर्खरै सम्पन्न भएका छन्, जस्ट 15-20 दिन अगाडि। त्यसै गरी कानेपोखरी गाउँपालिकामा 30वटा घर सम्पन्न भएर अहिले 28वटा घर निर्माणाधीन अवस्थामा छन् भने रङ्गेली नगरपालिकामा आगलागी पीडितहरूको लागि चाहिँ अहिले पुनर्निर्माण कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ 22वटा सुरक्षित आवास कार्यक्रम अन्तर्गत घरहरू निर्माण भइरहेको छ भने धनपालथान गाउँपालिकामा 15वटा घरहरू गरेर चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ सञ्चालनको डाटा यो हो भने अहिलेसम्म करिब 3000वटा घर चाहिँ सम्पन्न भइसकेका छन्। यी सबै घरहरूमा शौचालयको व्यवस्था अनिवार्य गरिएको हुन्छ भने अहिले भर्खरै बन्न थालेका घरहरूमा चाहिँ बाथरुमको सुविधा, पक्की बाथरुमको सुविधा, छुट्टै किचनको सुविधा सहितको घरहरू पनि बन्न थालेको छ अहिले चाहिँ। र यसरी चाहिँ हामी निरन्तर रूपमा काम गरिरहेका छौँ र यसबाट चाहिँ देख्दाखेरि सुरक्षित आवास भए तापनि यसले चाहिँ घरको माध्यमबाट शिक्षाको अवस्थामा, स्वास्थ्यको अवस्थामा, बचतको अवस्थामा हरेक बहुआयामिक तरिकाले चाहिँ घरले प्रभाव पार्दो रहेछ। जस्तो कतिपय विद्यार्थीहरूले बताउनुहुन्छ, उहाँहरूले चाहिँ किताब कापी भिजेर बर्खा लागेपछि पढ्नै नपाउने अवस्थाहरू हुन्छ, तर सुरक्षित आवास भइसकेपछि उहाँहरूलाई पानी चुहिने समस्या हुँदैन। त्यसै गरी उहाँहरूले वायरिङ गरे पछाडि बत्ती, बिजुली बत्तीको सुविधा हुन्छ, बस्नलाई सजिलो हुन्छ, आफ्नो छुट्टै बस्ने अवस्थाहरू हुन्छ। त्यसै गरी असुरक्षित अवस्थामा धुलो मुलोबाट चिसो, पानीले भिज्ने समस्याबाट स्वास्थ्य समस्याहरू आउने कुराहरूबाट पनि मुक्त हुने र देख्दा चाहिँ एउटा घर देखिए पनि यसको चाहिँ सामाजिक, स्वास्थ्यको हिसाबले, सांस्कृतिक हिसाबले चाहिँ धेरै ठुलो महत्त्व हुँदो रहेछ। हामीले चाहिँ अहिलेसम्म यो सुरक्षित आवास कार्यक्रम गर्दाखेरि हामीले अनुभव गरेको कुरा। र यो घरको एउटा विशेषता के छ भने यो घरमा चाहिँ एउटा वातावरणनुकूल र एउटा दिगो सामग्रीको रूपमा चाहिँ उपचार गरिएको बाँसलाई प्रयोग गरिएको हुन्छ र यसलाई चाहिँ अत्यन्त धेरै महत्त्वका साथ हामी प्रयोग गर्छौँ। र उपचार गरिसकेपछि बाँस काठ सरह बलियो हुन्छ र यो चाहिँ उचित तरिकाले उपचार गरेको बाँस उचित तरिकाले प्रयोग गरेमा, उचित तरिकाले त्यसको जतन जगेडा गरेमा चाहिँ यो चाहिँ कम्तीमा पनि 30 वर्षसम्म चाहिँ टिक्छ भनेर चाहिँ विभिन्न इन्जिनियरिङ रिपोर्टहरूले देखाएको छ। र यी प्रत्येक घरहरूमा अघि मैले भनेका सबै 3000वटै घरमा बाँसको प्रयोग गरिएको हुन्छ, उपचार गरिएको बाँसको प्रयोग गरिएको हुन्छ। र यो चाहिँ हाम्रो स्थानीय सामग्री पनि हो, प्रयोग गर्न पनि सजिलो, अत्यन्त बलियो, वातावरण अनुकूल र चाहिँ यसले चाहिँ हाम्रो काठको खपतलाई जोगाउने भएकोले वातावरणमा चाहिँ दिगो प्रभाव पनि पार्छ। र विशेष गरी चाहिँ अब यो बाँस, उपचार गरिएको बाँसको प्रयोगलाई चाहिँ यसलाई चाहिँ मास स्केलमा प्रयोग गराउनको लागि चाहिँ सहारा नेपालले विशेष कार्यक्रमहरू पनि ल्याउँदैछ। यसका लागि ह्याबिटेट फर ह्युमानिटी नेपालले हामीलाई सहयोग गरिरहेको छ।